हाम्रो जीवनमा केही ठुलै शुभ हुँदैछ अथवा केही ठुलै अशुभ हुँदैछ भने निकै संकेतहरू आउन थाल्छन्। किनकि हामीले राम्रो तरिकाले विचार पुर्यायो भने कहीँ जानु पर्दैन, चिना देखाउन पनि जानु पर्दैन, कुण्डली देखाउन जान पनि पर्दैन, भौतारिनु पनि पर्दैन। आफैलाई थाहा हुन्छ कि अब यहाँनिर मेरो नराम्रो हुँदैछ, मेरो खैरत छैन भन्ने कुरा। र केही कुराहरूले फेरि यस्ता खालका संकेत दिन्छन् नि, फेरि आहा आनन्दको संकेत क्या, अब आफैलाई थाहा हुन्छ अब मैले दुःखलाई छोडेर राम्रो समयलाई अब बिस्तारै राम्रो समयमा प्रवेश गर्दैछु भन्ने कुरा थाहा हुन्छ। किनकि पहिला पहिलाको जमानामा ज्योतिषीहरू धेरै हुनुहुन्न थियो, भए पनि अब अहिले खालको अवस्था थिएन। सबैजना गएर चिना कुण्डली देखाउने भद्रगोल तरिकाले अहिलेको जस्तो काम गर्ने अवस्था थिएन। अब पहिला अनेक अनेक जीवहरूलाई लिन्थ्यो, भविष्यवाणीको रूपमा लिन्थ्यो हैन। घरमा कुकुर आयो भने यस्तो हुन्छ, बाँदर आयो भने यस्तो हुन्छ हैन, यो चिज भयो भने यस्तो हुन्छ भन्ने खालका चिजहरूबाट सृष्टि चलिरहेको थियो, राम्रै तरिकाले चलिरहेको थियो हैन। उतिखेर विचार गरेर चलिरहेको थियो, फेरि अध्ययन गरेर चलिरहेको थियो, आफ्नो भविष्यको बारेमा आफै अध्ययन हुन्थ्यो। अब अहिले नाकमा कोठी भए के हुन्छ भनेर मान्छेहरूले 100 जना गुरुदेवलाई सोध्दै हिँड्छन् भने पहिला त्यो छैन। पहिला चाहिँ नाकमा कोठी हुँदा यो हुन्छ है भनेर आफैले आफैलाई हेर्दै, अर्काले मेरो पनि यस्तो हुन्छ, अर्काले मेरो पनि यस्तो हुन्छ भन्दा ए यस्तो हुने रहेछ भनेर त्यसरी आधिकारिक रूपमा चाहिँ शिक्षा प्राप्ति हुन्थ्यो हैन। त्यो भएको कारणले गर्दा म आज नितान्त रूपमा हजुरको साथमा अमिर हुनुभन्दा पहिला अथवा धनी हुनुभन्दा पहिला, अब हजुरको जीवनमा ऋण लागेको होला, अब हजुरले ऋण तिर्नुभन्दा पहिला अथवा धनी हुनुभन्दा पहिला, अब हजुर आउने समयमा धनी बन्दै हुनुहुन्छ भने केही त्यस्ता खालका सङ्केतहरू आउन थाल्छन्। ती सङ्केतहरू यदि हजुरले देख्दै हुनुहुन्छ भने सम्झिनुहोस्, अब केही समयपछि मेरो पनि दिन आउँदैछ, मेरो पनि पालो आउँदैछ, मेरो पनि भाग्य आउँदैछ भन्ने कुरा चाहिँ हजुरले सम्झिँदा हुन्छ है त। ल अब हामी अगाडि बढौँ, ढिला नगरौँ। नम्बर 1 मा रहेको छ, पूजा गर्दै हुनुहुन्छ अथवा हजुरहरू पूजामा चढाइसक्नुभयो, हजुरले थाहा छैन, फल चढाउनु भयो अनि नरिवल चढाउनु भयो, अब कुनै पनि चिज भगवानलाई चढाउनु भयो, तर त्यो पूजाको फल खराब निस्क्यो, नरिवल कुहिएको निस्क्यो भित्रबाट, अनि फलहरू पनि कुहिएका निस्के भने यो धनी बन्नेको संकेत हो। हाम्रो शास्त्रले यही भन्छ, यदि पूजामा चढाएका चिजहरू खराब निस्किए, अब हजुरलाई थाहा छैन, फेरि खराब चढाएर खराब निस्केको होइन, हजुरलाई थाहा छ कि यो राम्रो छ तर चढाउनु भयो, पूजा पनि सकियो, तर अन्तिममा प्रसाद लिने बेलामा चाहिँ खराब निस्कियो भने यो अमिर बन्नेको संकेत हो, यो धनी बन्नेको संकेत हो। यस्ता कुराहरू गोप्य राख्नुहोला र खराब निस्केको फललाई प्रणाम गरेर यथास्थानमा कुनै स्थानमा हजुरले राखिदिनु होला। यो एकदमै शुभ संकेत। तर धेरैजना डराउनुहुन्छ, पूजामा चढाएको फल खराब निस्क्यो, यस्तो निस्क्यो, उसको निस्क्यो, यो भाग्यको कुरा हो, सबैको निस्किँदैन यो है। नम्बर 2 मा रहेको छ, हजुरको घरको छतमा अथवा हजुर चाहे भाडामा बस्नुहुन्छ चाहे जहाँ बस्नुहुन्छ, घरको छतमा कुनै कागले कुनै पन्छीले रोटी खसालेको छ, रोटी खसाल्यो अथवा मासुका टुक्राहरू खसाल्यो अथवा कुनै पनि चिजहरू कागबाट अथवा कुनै पनि चराचुरुङ्गीबाट खसेको छ, गिरेको छ, रोटी खाँदा खाँदै गिरेको छ, पल्लो घरमा दिएको रोटी हजुरको घरमा लिएर आएर थोरै खसाल्यो भने यो पनि अमिर बन्नेको संकेत हो, यो पनि धनी बन्नेको संकेत हो। हजुरको घरमा अब टन्न धन आउँदैछ, हजुरको घर सेफ छ, हजुरको घरमा सुख शान्ति समृद्धि र यश कीर्तिको प्राप्ति अब छिटै मिल्नेछ भन्ने कुराको एकदमै दिव्य संकेत हुन्छ। यो संकेतले पनि हजुरलाई एउटा राम्रो प्रकारको फल प्राप्ति गर्छ, यो पनि एउटा राम्रो संकेत। नम्बर 3 मा रहेको छ, दीपक जलाउँदै हुनुहुन्छ, दियो बाल्दै हुनुहुन्छ, दीपक पहिला सोलो बलिरहेको थियो, पछि झ्यार्र गर्दै ठुलो बल्न थाल्यो। आज पनि त्यही भएको छ, भोलि पनि त्यस्तै भएको छ। पहिला सानो बल्छ, सानो बालेको ज्योति, तर पछि गएर राँको बल्न थाल्यो भने यो पनि राम्रो संकेत हो, यो पनि धनी बन्नेको संकेत हो, मालामाल बन्नेको संकेत हो है। अब नम्बर 4 मा रहेको छ, मङ्गलबारको दिन छतमा बाँदर आउनु। अरू दिन आएको छैन है, फेरि दिनदिनै आउने ठाउँहरू पनि छन्, त्यहाँ चाहिँ होइन, कहिलेकाहीँ बाँदर आउँछ, तर मङ्गलबारको दिन आयो, छतमै आयो, हजुरको छतमै आएर बस्यो, छतमै आएर उपद्रव गर्यो भने अब हजुरको घरमा साक्षात हनुमानजी आउनुभयो भन्ने कुरामा कुनै पनि दुई मत छैन। यसो आएर बाँदरले केही खाइदेला, दुई चार सयको क्षति गराइदिला, त्यो कुरा अलग हो, तर आउने समयमा त्यो दुई चार सयको बदला दुई चार लाख नै प्राप्ति हुनेछ। चिन्ता नलिनुहोला, सबर गर्नुहोला, एकदमै धेरै ध्यान दिनुहोला र सकेसम्म बाँदरलाई रोटीहरू केही फलफुलहरू खुवाउने व्यवस्था गर्नुहोला। मङ्गलबारको दिन छतमा बाँदर आउनु निकै धनी बन्नेको संकेत हो। नम्बर 5 मा गौमाता ढोकामा आउनु। गाई अकस्मात रूपमा ढोकामा आएर आफ्नो कनाउँदैछिन्, यता गर्दैछिन्, घुसुरी खेल्दैछिन् हैन, डुवा डुवा कराउँदैछिन्, गेटमा आएर केही मागे जस्तो गर्दैछिन्, बोले जस्तो गर्दैछिन्, गेटमा आएकी छिन् सरासर, तर पहिला आएकी थिएनन्, आइराख्दिनन् हैन, अकस्मात रूपमा गेटमा आइन् भने यो पनि धन बढ्नेको संकेत हो, धनै धनको वर्षा हुनेको संकेत हो र यस्तो भयो भने धन निकै प्राप्ति हुन्छ, हजुरका लागि धन प्राप्तिको संकेत हो। नम्बर 6 मा रहेको छ घरमा बिरालोले बच्चा जन्माउनु निकै राम्रो संकेत हो। घरमा बिरालोले बच्चा जन्माएको छ भने त यो त निकै धन प्राप्तिको संकेत हो, सुख प्राप्तिको संकेत हो, हजुरको घरमा निकै राम्रो संकेत हो। बिरालोले हजुरको घर नराम्रो छ भने कहिले पनि बच्चा जन्माउँदैन, हजुरको घरमा अशुभ छ भने कहिले पनि बच्चा जन्माउँदैन त्यसले। हजुरको घर शुभ छ, राम्रो छ, वास्तु पर्दछ, तब बिरालोले बच्चा जन्माएको छ, त्यो घरमा जहिले पनि धनी बन्ने संकेत रहिरहन्छ। नम्बर 7 मा घरमा चराले गुण बनाउनु, जस्तै परेवा आएर गुण बनायो, सुगा आएर गुण बनायो, गौथुली आएर गुण बनायो, एकदमै राम्रो संकेत हो। त्यस्तो घरमा सधैँभरि वास्तुदोषको अन्त्य हुन्छ, सुख शान्ति समृद्धि त्यो घरमा सधैँभरि प्राप्ति हुन्छ र आर्थिक समृद्धि पनि हुन्छ। त्यो घरमा सुखै सुख र आर्थिक समृद्धि पनि हुन्छ, धन प्राप्तिको लाभ पनि हजुरका लागि बन्छ र सुखका दिनहरू पनि प्राप्ति हुन्छन्। त्यही भएर पनि हजुरका लागि निकै राम्रो हुन्छ। अर्को रहेको छ नम्बर 8 मा घरमा काला कमिलाहरू आउनु। अकस्मात रूपमा जो जन्ती चाहिँ हिँड्छ नि, हामीले जन्ती हिँडे जन्ती हिँडे भन्थ्यौँ हामीले सानोमा, जन्ती जस्तै बनेर काला कमिलाहरू हजुरको हिँडेका छन्, चिनीमा काला कमिलाहरू लागेका छन्, आँगन हुँदी काला कमिला हिँडिरहेका छन् भने पनि धनी बन्नेको संकेत हो। रातो कमिला हिँड्नु चाहिँ राम्रो होइन, तर काला कमिला यदि हजुरले देख्दै हुनुहुन्छ भने यो अमिर हुनेको संकेत हो, धनी बन्नेको संकेत हो, सुख शान्ति समृद्धिको संकेत हो, यो एकदमै राम्रो संकेत। र हजुरको अकस्मात रूपमा कोठी आएको छ, दाहिने हत्केलामा कोठी आयो, ओठको माथिल्लो भागमा कोठी आयो, दाहिने गालामा कोठी आयो, निधारमा कोठी आयो, टाउकोमा कोठी आयो, पछि आयो कोठी, तत्काल आयो अहिले भने हजुरहरूको त्यो धनी बन्नेको संकेत हो, करोडपति बन्नेको संकेत हो, सुखै सुख प्राप्ति गर्ने, धन प्राप्ति हुनेको संकेत हजुरका लागि एकदमै राम्रो मिल्छ, एकदमै शुभ फल हजुरका लागि मिल्छ। घरमा कालो सर्प आएको छ भने पनि धन प्राप्तिको संकेत हो, घरमा सेतो सर्प आएको छ भने पनि धन प्राप्तिको अद्भुत संकेत हुन्छ। छिपकलीहरू, जो छिपकली हुन्छ भित्तामा टाँसिएर बसेका हुन्छन्, अधिकभन्दा अधिक 3वटा यस्तै यस्तै छिपकलीहरू हजुरले देख्नुभयो भने निकै धन प्राप्तिको संकेत हुन्छ, निकै राम्रो संकेत हुन्छ। यो पनि धन प्राप्तिको संकेत हो। हजुरले उल्लु देख्दै हुनुहुन्छ, उल्लु घरमा आउनु राम्रो त होइन, तर उल्लु हजुरले बाटोमा कतै हिँड्दाखेरिमा उल्लु देख्दै हुनुहुन्छ, न्याउरी मुसा हजुरको घरमा आएको छ अथवा न्याउरी मुसालाई हजुरले देख्दै हुनुहुन्छ। घरमा छुचुन्द्राहरू, जो कालो मुसो हुन्छ, काला मुसाहरू छुचुन्द्राहरू घरमा लागिरहेका छन् भने पनि हजुरको घरमा धन प्राप्ति हुन्छ, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। बिस्तारै धन प्राप्तिका स्रोत साधनहरू हजुरका लागि मिल्दै जानेछन्, उपहार प्राप्ति हुन्छ र धनको वर्षा हुन्छ। यी खालका सङ्केतहरू हजुरले घरमा देख्नुभयो हैन, बाटोमा हिँड्दा बिहान हिँड्दै हुनुहुन्छ, आफ्नो तरिकाले हिँड्दा बाटोमा नरिवल देख्नुभयो, बाटोमा सिक्का पैसा भेटाउनु भयो हैन, यस्ता खालका चिजहरू देख्नुभयो भने निकै धनी बन्नेका संकेत, अमिर बन्नेका संकेतहरू हुन्। हजुरले पनि यी संकेत देख्नुभयो भने अवश्य पनि अरूलाई नसुनाइकन आफ्नो तरिकाले आफ्नो बाटो गर्नुहोला। केही समयपछि हजुरका लागि हजुरको धन हजुरसँग नै आउनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।